ल्याउन पाएँ, एउटा झोला माग्नु पऱ्यो बहिनीलाई। बहिनी झोला देऊ न एउटा, डल्लो डल्लो हुन्छ अरे नि।
होइन, दिपा दिदीले भनेर मात्रै 1200 बेच्ने हो क्या यो।
सेम यत्रो सिक्का थियो होइन, 1000 रुपियाँ यहाँ भर्खर भनेर।
मैले नि तपाईँलाई हजारै भनेको त।
अनि दिपा दिदीलाई अरूलाई चाहिँ 1200 भन्दै थियो, दिपा दिदीलाई।
अनि यो त 3 लाख बढी, कोही बढी हुन्छ कोही घटी हुन्छ नि त।
अलिक मिलाउनु त त्यहाँ दिइरहेको थियो नचिन्नेले त।
त्यो तपाईँको चाँदीले अनुसारले हुन्छ, कोही अलिकति बाक्लो भएर बढी हुन्छ, हामीले नि बनाउनु लगाएको हुन्छ क्या।
हो र?
अँ।
दिनु न हौ अङ्कल यार।
चाँदी अहिले 1860 चाँदी छ अनि कहाँ?
ए अङ्कल दिनु न यार, त्यत्रो टाढाबाट आएको छु, ठुलो मम्मीले चिनेर भनेर आएको हो क्या म।
आउँदैन त। मेरो भाइ
अलि 50 रुपियाँ डिस्काउन्ट हानेर भए पनि किन्यो है। Hello and what's up guys, welcome to Gori Vlogs. Hello and what's up guys and welcome back to my channel. Love you all. Jai Shambho, Jai Nepal, Har Har Mahadev. पानी पर्न आँटेछ यार। सो गाइज म चाहिँ अहिले हल्का बाहिर निस्किन लागेको काम छ मेरो चाहिँ। बाहिर भन्नाले अस्ति मैले सेमिनारको सर्टिफिकेट तपाईँहरूलाई देखाउँछु है। So this was the certificate है, मैले जुन पाएँ अस्तिको सेमिनारमा, and it means a lot to me है। धेरै कुराहरू सिक्न पनि पाइयो। एन्ड फाइनल रिजल्ट चाहिँ आज देखाउँछु है त अन्तिममा है त। अस्तिको भिडियो कस्तो हानेछ त्यो खैरेले है, हाम्रो फरेनरले, एडिन सुएजले, त्यो म आज देखाउने छु। सो भिडियोलाई चाहिँ आज अन्तिमसम्म हेरेर है राम्ररी हेर्नु होला। आज चाहिँ यहाँ हेर्नु नै सबै सिटमा बिरालोले यो ऊ यसले फुरफुरी हिजो यत्रो मुसा मारेर लिएर आएर थियो यसले, कि डेन्जर के यिनीहरू है। सो म अब निस्किन लागेको बाहिर, धेरै टाढो त होइन, यहाँ सन सिटीतिर हल्का यसो त्यहाँ ठुलो मम्मीको सामान पनि ल्याइदिनु छ र मेरो पनि अलिकति काम छ। यसलाई प्रिन्ट भन्नाले के भन्छ त्यसलाई, फ्रेम गर्न पनि दिने है, फ्रेम गर्न दिने र अलिकति मेरो आफ्नै पर्सनल काम छ, एक्स्ट्रा काम। सो म तपाईँहरूलाई चाहिँ अब हल्का बाइकमा राइड लिएर आउँदैछु। सो भिडियोलाई आउँदै समय हेरेर लाइक सेयर सब्सक्राइब गर्नु नबिर्सिनु होला केटाकेटी हो। अब जाउँ न त है, त्यही हो, दामी दामी ब्लग्सहरू लिएर आउँदैछु। म ह्यान्डसम पनि हुँदैछु पहिलाको भन्दा है, होइन। पहिला कस्तो जङ्गली जस्तो थिएँ होइन, डेन्जर टाइपको गुन्डा जस्तो, अहिले एकदम ह्यान्डसम क्युट भएको छु कि छुइनँ भन्ने कुरा तपाईँहरूले डिसाइड गर्ने गाइस। सो कमेन्ट गर्नु होला है त। अब चाहिँ हामी चाहिँ गोप्रो मोडमा जाने, मिनी ब्लग्स। ल गाइस अब चाहिँ म चाहिँ निस्किन लागेको है, हल्का पानी पर्दैछ, रेनकोट पनि हालेँ मैले। खडाखुडुक गर्ने भयो यार यो। यो यसो म्याप हेर्नलाई राखेको मैले चाहिँ, पानी परेर बिग्रिन्छ कि बिग्रिन्न हौ गोप्रो यार, बर्बाद हुन्छ फेरि। अब जाउँ है त, पानी पर्दैछ हल्का। यो चाहिँ मेरो हल्का इलाका हो केटाकेटी हो होइन, बिस्तारै जाउँ होला। पानी देखिराख्नु भएको छ, पानी पर्दैछ झ्याप झ्याप। हल्का हातले चाहिँ छोपिदिएको मैले चाहिँ गोप्रोलाई है। कस्तो यो पुरै भकुन्डो ठ्याक्कै निस्किने बेला पानी परेर भने। यहाँ चाहिँ हाम्रो मुक्तिनाथ बाबा हुनुहुन्छ, दामी रहेछ मूर्ति पनि है। जय शम्भो। कुनै दिन आउला केटाकेटी हो, तपाईँहरूलाई यहाँ पनि कुनै दिन म यसो दर्शन गरेर ल्याइदिन्छु। अहिले चाहिँ जाउँ होला, पानी परेर बर्बाद हुन्छ जस्तो छ, पुरै पानी परिरहेछ। गोप्रो हुन त वाटर प्रुफै हो। गाइज अहिले चाहिँ म आइपुगिसकेको छु मेरो लेमिनेसन गर्ने ठाउँमा होइन। सो हल्का पानी परिरहेको छ, फेरि रोकिँदैछ, हल्का सिमसिम पानी परिरहेछ है। अब मेरो सामान लिने ठाउँ चाहिँ यहीँ हो, यहीँ पूजाको सामग्री लिने ठाउँ पनि छेउमै रहेछ। र मेरो यो फ्रेममा चाहिँ हाल्नु पऱ्यो भनेर सोचिरहेको छु मैले है। Let's see कतिसम्म आउँछ यसको दाम। लेमिनेसन गरेको चाहिँ 40 रुपिज अरे। अनि अब धेरै काम छैन मलाई, थोरै छ अब काम चाहिँ, छिटै सकिन्छ जस्तो छ। लेमिनेसन हुँदैछ यताबाट।
यहाँ छ गाइज है, यो ठाउँ चाहिँ पुरानो याद छ यहाँ पनि है। हामीले चाहिँ पहिला यतातिर बसेर क्या, यो ठाउँमा बसेर है हल्का काण्ड गरेको थियौँ पहिला हामीले चाहिँ। त्यही पनि हामीले चाहिँ बिर्सिसक्यौँ अहिले चाहिँ, because lot of time, धेरै पुरानो भइसक्यो क्या त्यो ठाउँ, त्यो ठाउँ भन्दा त्यो काण्ड होइन। अनि अहिले त यस्तो यस्तो घरहरू बनाएको छ हेर न, नयाँ नयाँ घर, ठुल्ठुलो घरहरू है, माहौलै चेन्ज भइसक्यो क्या। खै बहिनी भइसक्यो है, काट्ने हो।
हजुर, एकैछिन।
त्यो प्रिन्ट हुन्छ कि हुन्न बहिनी?
हजुर,
प्रिन्ट हुन्छ है। कति टाइम लाग्छ?
हुन्छ, 5 मिनट।
गरिदिँदै गर ल, यता सामान यो यहीँ राख्छु कि म आइहाल्छु ल। सो अर्को एउटा प्रिन्ट पनि गर्नुपर्ने थियो किताब, र यहाँबाट सामान लिनु पऱ्यो यार म हल्का है, पूजाको सामग्रीहरू को हुन्छ। हेलो दाइ, सन्चै हुन्छ? यो के गौमुत भन्ने पाउँछ?
होइन,
दिनु न मलाई।
के छड्याएर हिँड्नुभएको?
ए यो ब्लग हो अङ्कल, आयो भनिदिनु।
हाई,
हाई। सो यो चाहिँ हाम्रो अङ्कलको पसल हो है। अब म चिन्दिनँ अङ्कललाई चाहिँ, आजै हाम्रो चिनजान भएको। गौमुत डल्लो डल्लो हुन्छ नि यो होइन, मूत्र होइन, मुद, गौमुत डल्लो डल्लो हुन्छ अरे नि,
गोमूत्र भने यो गोमूत्र छैन।
छैन? ओ my God यार, थेट। गौमुत र अनि रातो कपडा छ त
रातो कपडा
1 मिटरको कसरी हो?
1 मिटरको 60 रुपियाँ।
60 रुपियाँ।
हजुर,
अनि 50मा आउँछ कि आउँदैन?
लैजानु त
दिनु नि त ल। अब अङ्कलकोमा आइसक्यो होइन, हल्का 40मा त आउँदैन होला,
40 रुपियाँ
45 रुपियाँ दिन्छु नि त ल।
अलिक हुँदैन।
एट मिलाउनु न यार त्यति अङ्कल यार, हामी चिनजान भएकै मान्छे आउँदै गरौँला नि।
तिनजना त घर घर
सो हाम्रो अङ्कलको दोकान चाहिँ ठ्याक्कै सन सिटीबाट अलिकति यता भित्र बाटोमा चट्टसँगले दामी पसल रहेछ है। सबै पूजाको सामग्रीहरू चाहिँ यहाँ पाउने रहेछ केटाकेटी हो। रातो कपडा 1 मिटर, कालो कपडा छ?
कालो अहिले सकिएको छ यहाँनिर।
सकेको छ भने छोडिदिनु अङ्कल। छ, कसरी मिटर हो?
यो पनि उयो 60 रुपियाँ
60 रुपियाँ। त्यो पनि दिइराख्नु नि त 1 मिटर। 60-50 भनेपछि ठिक्क मिलाएर गरिदिनुहुन्छ होला नि। ओ my God गाइजहरू, पानी परेर हल्का रिमझिम चट्ट चिटिक्क परेको छ हाम्रो सन सिटी एरिया है। अब हामी जानेछौँ, अब चाहिँ हल्का हामी चाहिँ सुन चाँदी पनि किन्न जानुपर्ने छ। यो यहीँ राख्दै गर्नु ल अङ्कल, राखेर 1 मिटर म आइहाल्छु। गौमुती अरू पसल पनि छ अगाडि?
छ एउटा।
छ, अगाडि पनि पसल छ अरे है। र अब हाम्रो चाहिँ यहाँ हेरिदिउँ पहिला, भइसक्यो भएन। कसरी प्रिन्टको कसरी पर्छ बहिनी
5 रुपियाँ।
एउटाको? ए हुन्छ, यो यहाँ मिल्छ भने हालिदिनु है सक्छ भने।
एकैछिन ल, यो
सो गौमुत लिनलाई म चाहिँ अलिकति अगाडि जाउँ न त्यहाँपट्टि है। ठुलो मम्मीले मलाई यतैतिर पठाउनु भएको छ होइन। बाइक चाहिँ यहीँ छ मेरो, नो पार्किङमा हालिदिएर गइरहेको छु म चाहिँ। यही हो सन सिटी है। यहाँ चाहिँ पहिला अन्डरग्राउन्ड छ्याङको दोकान पनि थियो क्या पहिला, अहिले छ कि छैन यार यहाँ?
यही नम्बरबाट सोधे हुन्छ सर।
अहिले पनि छ होला मेबी,
नमस्कार आवाज सर।
छ रहेछ यार यहाँ अहिले पनि। गोमा सुन चाँदी पसल अहिले पनि सायद मेबी अन्डरग्राउन्ड त्यहाँ पसल छ जस्तो लागिरहेको छ मलाई। यहाँ सोधौँ है। अङ्कल गौमुत छ?
60 रुपियाँ गर्नुभयो
अङ्कल, अङ्कल गौमुत छ?
हजुर। अनि यो 225 गर्नु।
त्यो डल्लो डल्लो यहाँ छ अरे है, यहाँ छ अरे।
आउँदैन, 225 हो।
अब यहाँको काम छ एउटा सानो काम, अनि त्यसपछि एउटा उहाँ काम छ मेरो सुन पसलमा गएर हल्का यत्रो यत्रो सुनको चाँदीको सिक्का ल्याउनु पर्ने छ कि, यत्रो यत्रो सुनको चाँदीको सिक्का चाहिँ हो। त्यो ल्याएपछि काम सक्यो अनि घरतिर जाने हो केटाकेटी होइन। गौमुत डल्लो डल्लो
25 रुपियाँ गर्नु।
खै त यार अङ्कल त पुरा बिजी हुनुहुन्छ यार।
हजुर हजुर, 20 रुपियाँलाई 25 हो यो 25को, अरू 30को छ।
गौमुत दिनु न मलाई 7वटा।
यस दिउँसोतिर त यो एरिया चाहिँ अलिकति नै सुनसानै हुने रहेछ होइन। अनि भनौँ न फर्किने टाइममा 4देखि 5को टाइममा चाहिँ बब्बाल भिड हुन्छ यहाँ। भनेपछि मान्छेहरू चाहिँ यहाँ एक्सेसिभली यहाँ चाहिँ बस्ने काम मात्र गर्नु हुँदो रहेछ, काम गर्नलाई चाहिँ अलिकति मेन सिटीतिर जानु हुँदो रहेछ है। यो फेरि जाम भइसक्यो यार। गाइज फाइनली मेरो चाहिँ सर्टिफिकेटहरू पनि रेडी भयो है। त्यो सिक्का चाहिँ लिन पाइएन है, सिक्का चाहिँ एकदम एक्सपेन्सिभ भन्यो, मैले चाहिँ अलिक कम पैसा लिएर आएको थिएँ। सो नअटी रहेछ यार यो फ्रेम त है। सो यो कपीलाई चाहिँ यहाँ राखेर, कपी पनि नअट्ने रहेछ यार, कसरी अटाउनु, छोड्दै मुला। सिक्कालाई चाहिँ एकदम एक्सपेन्सिभ भन्यो, 1000 रुपियाँ भन्यो, जम्मा 1000 रुपियाँ लिएर आएको थिएँ मैले उताबाट बोकेर। सो त्यो चाहिँ ल्याउन पाइनँ, एउटा झोला माग्नु पऱ्यो बहिनीलाई, बहिनी झोला देऊ न एउटा। अब चाहिँ हामी घरतिर जाने है। बिस्तारै सामान किन्नु चाहिँ टन्नै छ अझै है, सिक्का किन्न बाँकी छ। यो चाहिँ हाम्रो काँडाघारी हो ए गाइजहरू। So now I'm living in Kandagari. काँडा काँडा चाहिँ छैन है, घारी पनि छैन अहिले। हेर त सब घारी र काँडा हटाएर चिक्क बनाएको छ। यहाँ पनि आरती सामग्री पसल रहेछ यहाँ चाहिँ, यहाँ रहेछ। बहिनी यहाँ गौमुत छ? गौमुत, गौमुत होइन, गोमुद, मुद भने डल्लो डल्लो हुन्छ अरे नि,
पछि ल म सोध्दैछु।
गौमुद अरे, मुद ड चाहिँ अरे कि सोधो त। सो हामी चाहिँ अहिले स्कुलको अगाडि मोनास्टिक पब्लिक स्कुल।
त्यही आउँदै हुनुहुन्छ अरे त्यो सकिएर
कति टाइम लाग्छ?
बेलुका
ए ल ल अहिले चाहिएको मलाई त, सरी है। कहाँ जाउँ यार पसलहरू, सिधै सिधै अगाडितिरबाट हेर्दै हेर्दै जाउँ कहाँ पाउन सक्छ है। यहाँ चाहिँ पाएन गौमुत, बेलुका आउँछ अरे। अब हामी चाहिँ ओइ मा यहाँ छ गौमुत छ, गौमुत छ। सो अहिले हामी पुगिसक्यौँ। गौमूत्र होइन मुद, त्यो होइन दिदी, डल्लो डल्लो हुन्छ अरे नि मुद।
यो होइन मुद गौमुद गोमुद
हजुर गौमुद हजुर।
गोमुद भनेको कसलाई भन्छ मलाई?
प्रोनाउन्सिएसन गर्ने गाह्रो यार, कस्तो कुरा अर्डर गर्नुभएछ यार। छैन गौमोद
गोमेद भने होला, गोमेद
हो, अँ डल्लो हुन्छ अरे नि, डल्लो डल्लो छ।
हेर्नुपर्छ के छ कि छैन।
त्यो एउटा बुढोकोमा छ त भन्दै थियो, त्यहीँ हुर्किनु पर्ला फेरि। तनाव छ। जय श्री राम, जय शम्भो, हर हर महादेव। केटाकेटी यहीँबाट ढोकिहाल है, माको त मनोकामना पुरा हुन्छ नि फेरि। यहाँ पनि छैन है। आज चाहिँ हाफ छुट्टी हो कि है। अब चाहिँ फेरि यहीँ हो अगाडिपट्टि, यहाँ सोधिहालौँ है त। अहिले खाली भयो जस्तो छ। अङ्कल गौमत दिन्न, अघि आएको थिएँ। गौमुत होइन नि फेरि, गौमोद पानी होइन, अर्को डल्लो हुन्छ नि, गौमेद कि के हुन्छ नि लक्ष्मी मातालाई चढाउने, के भन्छ त्यसलाई? कस्तो त कहीँ पनि नपाउने है। ल गाइज अब फेरि यहाँ नि पाएन है, उयो अगाडिको एउटा पसल छ त्यहाँ जान्छु, लास्ट पाएन भने चाहिँ अब घरै जाने हो। अब।
यसरी घुम्दै टाइम वेस्ट चाहिँ नगरौँ होला हामी होइन। पाएँ पाएँ, यस्तो गाह्रो स्ट्यान्ड हौ। खै
कतिवटा चाहियो भन्नु त?
7वटा धन्नले पाएँ यार गाइज यार। ल अब चाहिँ हामी चाहिँ डाइरेक्ट अब यहाँबाट हामी घरतिर जाने भन्दा पनि सुनको चाँदी सिक्का किन्नु छ। सुनको चाँदीको सिक्का पाउँछ यहाँ?
चाँदीको सिक्का छैन।
छैन है। सिक्का यहाँ पनि पसल त रहेछ यार। दाइ यहाँ चाँदीको सिक्का छ, देखाउनु न यो ठिक्कको पूजा गर्नको लागि।
1000 रुपियाँ पर्दछ।
यसको चाहिँ
2000।
यसको 1000, योभन्दा ठुलो 1000मा उता दिनुभएको थियो यार
हजुर।
पसलमा। हुन्छ ठिकै छ, म त्यहीँ जानु पर्ला। योभन्दा ठुलो थियो है। सो त्योभन्दा चाहिँ अलिक ठुलो थियो अघि म लिएको ठाउँमा होइन। अब त्यही जान्छु लिनलाई। अब अन्तिममा ठाउँ पाइनँ कहीँ पनि, मा कसम। ठुलो मम्मीले खाना पनि खानुभएको छैन अरे। आज चाहिँ सन सिटी वरिपरि घुम्दा घुम्दै टाइम वेस्ट हुने भयो। यसो मान्छे देखेर है ठिक्क मिलाएर भन्नु नि यार।
चाँदी खालका कागज है।
अङ्कल
हजुर कस्तो लाग्यो?
सिक्का दिनु अरे यो ठुलो मम्मीले भन्दा। यस्तो चाहिँ this is Sun City complex. Sun City ठुलो छ, मभन्दा धेरै ठुलो छ यार। कति तल छ यो? 50 तल जस्तै छ
कसरी हो?
यो दिपा दिदीले भनेर मात्रै न यो 1200 बेच्ने हो यो सिका।
यसलाई
आज के रहेछ र खालि सिकाइने त बिहान पनि सिकाएन।
हो र। ल यो र अघि एउटा हेरेमा त उत्रै छ त, अनि 1000 रुपियाँ दिँदैछु भन्दै थियो।
खै हेरौँ,
होइन, दिपा दिदीले भनेर मात्रै 1200 बेच्ने हो क्या यो सिका।
खै हेरौँ सिक्का।
सेम यत्रै सिक्का थियो होइन, 1000 रुपियाँ उहाँ भर्खर भनेर आयो।
मैले नि तपाईँलाई हजारै भनेको त।
अनि दिपा दिदीलाई अरूलाई चाहिँ 1200 भन्दै थियो दिपा दिदीलाई।
महालक्ष्मीको पूजा चलिरहेको छ नि अहिले।
अनि यो त 3 लाख बढी, कोही बढी हुन्छ कोही घटी हुन्छ नि त।
महालक्ष्मीको कहिलेदेखि?
अलिक मिलाउनु त त्यहाँ दिइरहेको थियो नचिन्नेले त
4 दिनदेखि।
त्यो तपाईँको चाँदीले अनुसारले हुन्छ, कोही अलिकति बाक्लो भएर बढी हुन्छ।
मलाई के भएको थाहा छ? म महालक्ष्मीको पूजा गरेर बुक गरेको
हामीले नि बनाउनु लगाएको हुन्छ क्या।
हो र।
यता त्यतिखेर घर हाम्रो शङ्ख मुनाको।
त्यो बनाउनु लगाएको हुन्छ, कोही 4-5 लाख बढी हुने बित्तिकै बढी भइहाल्छ।
सेम यत्रै थियो है अघिको उताको है, 1000 रुपियाँ भन्दै थियो नचिनेको मान्छेलाई पनि। यहाँ पनि यत्रै छ, उत्रै छ है। मलाई त ठुलो जस्तो लागेको थियो। ठिकै छ, 900सम्म दिन्न त।
आमा यो
आउँदैन भाइ, यो आउँदैन। मैले
चिनेको मान्छे यहाँ नचिनेर त 1000मा दियो ठ्याक्कै यत्रै।
तपाईँको नचिनेको यो वेटले गर्छ क्या।
तपाईँले चाहिँ कति भन्नु?
वेट कति छ गर्नु त?
यो त तपाईँको 40 लालमा हुनुपर्ने सबै हरदरमा होइन, यो त अलिक मोटो छ क्या, त्यही भएर मैले दिन सकिनँ, नभए त हजारमा दिइहाल्थेँ नि म।
हजुर
अनि आमा यो म बोकिदिएँ भन्थेँ कि यो मलाई आमा भन्ने मेरो
42 लाल छ, 42 लाल, 42 लाल 8 पोइन्ट छ।
42 हाल्छ नि।
यो हरदरमा आउनुपर्ने 40 लाल, अनि कहाँ आने?
आमा म बोकिदिएँ होइन,
हजुर
त्यही पनि अहिले आज अब अहिलेबाट त यतिखेरबाट त चाँदी बढेर फेरि 1865 पुग्यो, 1800 जति।
अनि बोकी पनि दिएँ। कति पुग्यो चाँदी? चाँदी पनि 1865 पुग्यो।
अब यो लगतै 2000 पुग्दैछ अब तुरुन्तै।
कतिमा चाहिँ दिन खोज्नुभयो? ए चाँदी पनि चाँदी सुनका भाउमा पुग्न आँटेछ।
उत्रै रहेछ,
अब अहिले त सुनको भाउ पुग्न भाइ आउँदैन यो त।
900मा आउँदैन? दिनु न 900मा।
अनि मलाई
नचिनेको मान्छेलाई त त्यहाँ 1000मा दिइरहेको छ यार,
ए
महालक्ष्मीको
सेम यत्रै हौ।
भाइ मेरो।
प्रसाद दिनु।
ल आज चाहिँ घुमघाम हुने भयो केटाकेटी हो है। सेम यत्रै थियो क्या सिक्का त्यहाँ। चिनेको मान्छेले त यसो घटाउनु पर्छ नि होइन, त्यहीँ गएर लिनु पर्ला त्यही। अब नयाँ पसलतिर जानु पर्ला म है त। आज अर्को पसल जान्छु है त एकचोटि, कति भन्ने रहेछ। यतै कतै पनि त सुन पसल यहाँ, सोधौँ न कति भन्ने रहेछ यहाँ। चाँदीकै पसल रहेछ होइन। हल्का आज चाहिँ यसो रमाइलो इन्टरटेनिङ ब्लग्स पनि इन्टरटेनिङ होस् होइन, यसो मिहिनेत पनि गरौँ। दिदी चाँदीको सिक्का छ देखाउनु न, सानो खालको। कति छ यो? त्यो सोध्नु न।
अहिले त चाँदीको भाउ त ह्वात्तै बढेको छ र पनि मिलाएर भनेको 1000 रुपियाँ।
हो र? यसको कति छ त्यो टोटल वेट?
वेट त कति 42 42.5 छ।
42.5 छ नि।
लाल।
900सम्म दिन्न है,
होइन, आउँदैन के भयो, मिला भन्दै मैले त्यही त छक्क परेँ क्या।
मिलाइदिनु न 900मा, केही हुन्न।
अहिले 1400-1500ले बेचेको हो पहिले अब उसमा अनि त्यो मिलाएर दिएन त, उसमा 10% एड गरेर भन्नुभयो, खोइ बिर्सिनु भयो कि।
हो र?
पहिला त मलाई त मैले त्यसरी बेचेको थिएँ, उहाँले पनि त्यसरी नै बेचेको। यो सानोलाई हामीले 1500 बेचेको, अनि यो ठुलोलाई चाहिँ हामीले 1800 रुपियाँ गोटा बेचेको कि।
ए हो र, त्यो चाहिँ एउटै हो सबै वेट।
यो चाहिँ 1800ले बेचेको। एउटै हो त्यो। ठिकै छ, अनि 1000 रुपियाँमै लानु न त भनेर मैले मिलाएर भन्दैछु त।
900 दिन्छु नि त है, 900मा मिलाउनु न है। गाइस फाइनल्ली 50 रुपियाँ डिस्काउन्ट हानेर भए पनि किनियो है। डिस्काउन्ट हान्नु ठुलो कुरो हो। के साह्रो महँगो भनेको नि अघि चिनेको मान्छेले महाकसम 1200 पर्ने भन्छ, अरू ठाउँमा डाइरेक्ट 1000 रुपियाँ भन्छ होइन। चिनेको मान्छेले चिनेको मान्छे आफ्नै मान्छेलाई ढाँट्ने रहेछ कि। गाइज अब आजको भिडियो चाहिँ अब धेरै लामो पनि भयो होला होइन। So bye bye guys, bye bye everyone है। See you tomorrow in my daily vlog. यस्तै छ, रमाइलो छ हाम्रो एरियातिर, हल्का चहलपहल रमझम। भेट्दै गरौँला गाइज है त। Bye bye, love you all, take care, Jay Shambhu, Jay Nepal, Har Har Mahadev.